अध्याय 5। बागदरबारमा सुसारे भएर काम सुरु गरेको केही दिनसम्म घरको साह्रै न्यास्रो लाग्यो। कोठामा पसेर म हरदम रोइरहन्थेँ। काम गरिरहेका बेला समेत आँसु आउँथ्यो। आफूलाई सम्हाल्नै सक्दिनथेँ। खाना पनि खान मन लाग्दैनथ्यो। जतिखेर पनि घरकै मात्र याद आउँथ्यो। तर त्यहाँ रुन पाइँदो रहेनछ। पहिलेदेखि कार्यरत धाई सुसारे दिदीहरूले धेरै रुन्ची भयो भनेर दरबारबाट सधैँका लागि बिदा गरिन्छ भन्ने कुरा सुनाएपछि म रुन छाडेँ। बेला बखत आमालाई लिएर बुवा भेट्न आउनुहुन्थ्यो। घरमा पकाएको मिठो मसिनो ल्याइदिनुहुन्थ्यो। के कस्तो छ भनेर सोधखोज पनि गर्नुहुन्थ्यो। बुबा हजुरलाई भेटेर मैले पाउने पैसा पनि लिएर जानुहुन्थ्यो। त्यस बेलामा दरबारमा काम गरे बापत महिनाको यति नै भनेर तोकिएको थिएन। राजा साहेबहरूको मर्जीले जति रुपियाँ दिनुहुन्थ्यो त्यही हाम्रो पारिश्रमिक हुन्थ्यो। बुवामा भेट्न आउँदा खुसी लाग्थ्यो, तर बिदा गर्ने बेलामा आफूलाई सम्हाल्नै गाह्रो हुन्थ्यो। हुन त मलाई बुवा हजुरले पनि राम्रै गरी बक्सन्थ्यो। पुराना धाई दिदी मैया साहबहरूबाट पनि राम्रै माया पाएकी थिएँ। जति माया पाए पनि आफ्ना बाउआमाको माया आफ्नो घर जस्तो चाहिँ नहुँदो रहेछ। कहिलेकाहीँ घर सम्झेर साह्रै औडा हुन्थ्यो। खपी नसक्नु भएका बेला बारदलीमा झुन्ड्याइएका पिँजडाका चरासँग दुःख सार्थे। त्यसमध्येको मैना मेरो साथी जत्तिकै भएको थियो। चितवनको जङ्गलबाट सानैमा ल्याएको त्यो मैना दुरुस्त मान्छे जस्तै गरी बोल्थ्यो। उसको मेरो बिचमा गाढा मित्रता थियो। पछि पछि त उसले मैले बाहेक अरूले दिएको खानेकुरा समेत खान छाडेको थियो। खानेकुरा दिनु पर्यो भने हर बखत मै चाहिन्थ्यो। 2 महिना जति मलाई सुसारे दिदीहरूले तालिम दिनुभयो। तालिमपछि म रत्नराज्य लक्ष्मी सरकारको सेवामा खटाइएँ। उहाँलाई त्यसबेला रञ्जना मैसा भनिन्थ्यो। त्यसबेला म लगायत अरू 2 जना दिदीहरू उहाँका सुसारे थियौँ। हामी सुत्ने कोठा एउटै थियो। हामी राति अबेरसम्म बसेर बत्ती काट्दै कुरा गर्थ्यौँ। कहिलेकाहीँ घरायसी कुरा हुन्थे। धेरै चाहिँ दरबारभित्रकै बारेमा छलफल गर्थ्यौँ। हरिशमशेर राणा जजसाहबका 2 भाइ छोरा हुनुहुन्थ्यो, शम्भु शमशेर राणा र सुशील शमशेर राणा। छोरीहरू चाहिँ 8 बहिनी हुनुहुन्थ्यो। त्यसमध्ये जेठीको निलेन्द्र विक्रम शाहसँग, माइली नरेन्द्र राज्यलक्ष्मीको जर्नेल मोहन विक्रम शाहसँग, साइली धनराज्य लक्ष्मीको मुख्य साहेबज्यू कृष्ण विक्रम शाहसँग र काइली इन्द्र राज्य लक्ष्मीको श्रीपाँच महेन्द्र सरकारसँग म त्यहाँ जानु अघि नै विवाह भइसकेको थियो। म जाँदा त्यहाँ दोल राज्य लक्ष्मी, रत्न राज्य लक्ष्मी, लक्ष्मी राज्य लक्ष्मी र तीर्थ राज्य लक्ष्मी मैयाहरू हुनुहुन्थ्यो। 2 दाजुभाइ, 4 दिदीबहिनी र बुवा मुवाका सुसारे चाकरहरू गरी दरबारमा 200 जनाभन्दा धेरै थियौँ। तीर्थ राज्य लक्ष्मी मैया रानीलाई त तपाईँले पनि चिन्नुहुन्छ होला। उहाँ क्रिकेट सङ्घका अध्यक्ष रहेका जयकुमारनाथ शाहकी पत्नी हो। लोकभक्त राणाकी श्रीमती कविता राणा उहाँहरूकै छोरी हुन्। उहाँहरूको घर राजदरबारको ठिक पश्चिमपट्टि छ। महेन्द्र सरकार र इन्द्र राज्य लक्ष्मी सरकार बीचको विवाह श्री 3 महाराज जुद्ध शमशेरकै पालामा भएको थियो। त्यतिखेर त्रिभुवन महाराज लगायत राजपरिवारको चाहनाले भन्दा पनि जुद्ध शमशेरका कारणले विवाह भएको थियो। मैले थाहा पाएअनुसार श्री 5 त्रिभुवनलाई थाहै नदिई श्री 3 जुद्धले आफू खुसी महेन्द्र सरकारको विवाह इन्द्र सरकारसँग गराइदिने निर्णय गरेका थिए। तर श्री 3 जुद्धले आफूलाई एक शब्द नसोधी आफू खुसी निर्णय गरेकोमा पनि महाराजको ठुलो चित्त दुखाइ थियो। एकताका जुद्ध शमशेर सिंहदरबारको कुनै बैठक कोठामा बसेर झगडियाहरूको मुद्दाको फैसला गर्दै थिए। त्यसै बेला बाहिरबाट आएको सिपाहीले जुद्ध शमशेरलाई जाहेर गर्यो, महाराज सरकारको सवारी हुँदैछ। जुद्ध शमशेर श्री 5 त्रिभुवनलाई लिन बाहिरसम्म गए। दुवैको प्रवेशपछि उपस्थित भाइ भारदार र सर्वसाधारणले उठेर अभिवादन गरे। श्री 5 त्रिभुवन जुद्ध शमशेरको कुर्सीमा बसेको केही क्षणपछि सँगै बसेका जुद्धसँग कानेखुसी गरेको देखियो। त्यसपछि कोठामा सन्नाटा छाउने गरी त्रिभुवन महाराजतिर फर्केर जुद्ध शमशेर कर्किए। तपाईँलाई हिन्दुस्तानको एउटा स्टेटको राजाले पाएभन्दा बढी सुविधा दिएर राखेको छु। त्यहाँ दिएको भन्दा बढी सुविधा दिन सक्दिनँ। त्यसपछि राजा त्रिभुवनको अनुहार रातो भयो। उहाँ त्यहाँबाट अपमानित भएर त्यत्तिकै फर्किनु भयो। देशको बालवाला राजाले खर्चका लागि प्रधानमन्त्रीसँग पैसा माग्नुपर्ने, त्यसमा पनि जनताका अगाडि हप्काइ खानु परेको त्यो घटनाले जुद्ध शमशेरको पालामा राजपरिवारको अवस्था कस्तो थियो सहजै अनुमान गर्न सकिन्छ। त्यति मात्र होइन, प्रधानमन्त्रीमा नियुक्त हुँदा प्रत्येक राणाहरूले राजाको हातबाट तिलक लगाउने परम्परा थियो। तर जुद्ध शमशेरले त्यो परम्परा तोडेर त्रिभुवनलाई राजा नै नमानी आफूले आफैलाई प्रधानमन्त्री घोषणा गरेका थिए। यी आदि कारणले जुद्ध र त्रिभुवन महाराजबीच कहिल्यै राम्रो सम्बन्ध हुन सकेन। त्रिभुवन महाराजले जुद्ध खलकलाई नै रुचाइ बक्सन्न थियो। त्यसैले प्रजातन्त्र आएपछि महेन्द्र सरकारलाई दोस्रो विवाह जुद्ध खलकमा नगर्न दबाब दिइबक्सेको थियो। त्रिभुवन महाराजको भनाइ अरू जोसुकै केटीसँग गर तर जुद्ध खलकमा चाहिँ नगर भन्ने थियो। तर महेन्द्र सरकारले त्रिभुवन महाराज र बडा महारानीको कुरा मानिबक्सेन। उहाँहरूको इच्छा विपरीत रत्न सरकारसँग विवाह आफ्नै राजी खुसीले गरिबक्सेको हो। राजा त्रिभुवनले जुद्ध खलकमा विवाह नगर भन्नुको कारण चाहिँ के थियो होला, मैले सहज जिज्ञासा राखेँ। त्रिभुवन सरकारका कुस्ती गुरु धरणभक्त लगायत आफैले गठन गरेको प्रजा परिषदका 4 जना सदस्यलाई शहीद बनाएको र सत्तामा हुँदा साह्रै हेपा व्यवहार गरेको कारणले पनि जुद्ध खलकप्रति त्रिभुवन सरकारमा त्यति धेरै घृणा उत्पन्न भएको हुन सक्छ।
तर मैले त राजा त्रिभुवनले रत्न सरकारसँग विवाह गर्न नदिनुको पछाडि अर्कै कारण छ भन्ने कुरा सुनेको थिएँ, मैले भने। के सुन्नुभएको थियो? वृद्धाले जिज्ञासा राखिन्। मैले सुनेअनुसार कुमारी अवस्थामा छँदै रत्नसँग आफ्नो अनुचित सम्बन्ध रहिसकेको थियो। त्यसै कारण त्रिभुवन सरकारले अरू जोसँग बिहे गरे पनि गर, तर रत्नसँग कुनै हालतमा नगर भनेर अनुमति नदिई बक्सेको हो भनिन्छ नि। बुढी रिसाउलिन् कि भनेर डराउँदै डराउँदै प्रश्न गरे। धत, त्यस्तो पनि कहीँ हुन्छ? आफ्नै छोराकी सालीसँग यौन सम्बन्ध राख्ने कुरा पनि कहीँ हुन्छ? वृद्धा अपेक्षाकृत रिसाइनन्। उनले भनिन्, मुख छ भन्दैमा जे पाए त्यही बोल्छन् मान्छेहरू। प्रस्ट्याउने सिलसिलामा वृद्धा फेरि बोलिन्, बाबुले सुनेको कुरामा बागदरबार जानुभन्दा अघिको हो भने बेग्लै कुरा हो, तर म गएपछि चाहिँ त्रिभुवन सरकार भेट्न आएको कहिल्यै थाहा पाइएन। बरु उनले अर्को कारण बताइन्। खास कुरा के हो भने रत्न सरकारको ढाडमा सर्प आकारको रौँसहितको कालो दाग छ। त्यसबेला त्यस्तो दाग भएका मानिसलाई पुरुष भए नाग र स्त्री भए नागिन भन्ने चलन थियो। त्यसैले राजदरबारले उहाँलाई नागिन, सर्पकी श्रीमती जस्तो स्वभाव भएकी भनेर घृणाको दृष्टिले हेरेको थियो। सायद विवाह भएर नारायणी भित्री भने त्यसले कुनै पनि बेला डस्न सक्छ भन्ने त्रास परेको थियो। हुनसक्छ त्यस बेलाका ज्योतिषहरूले अनावश्यक भ्रम फैलाएका थिए। राजपरिवारका सदस्यहरू त्यही भ्रमको शिकार भइबक्सेको थियो। वास्तवमा त्यो एउटा मनोवैज्ञानिक त्रास मात्रै थियो। मैले यतिका वर्ष उहाँको सुसारे भएर काम गर्दा नागिनको जस्तो डस्ने स्वभाव कहिले पाइनँ। उहाँ यति कोमल हृदयको होइबक्सन्छ कि जुन यहाँ शब्दले वर्णन गर्न समेत सकिँदैन। ढाडमा अथवा शरीर त्यस्तो चिन्ह भएको व्यक्ति सधैँ शक्तिशाली हुन्छ। ऊ कहिले आफ्नो इच्छा विपरीत अर्थात् अर्काको नियन्त्रणमा बस्न सक्दैन र आफ्नो इच्छा विपरीतका कुरा हुन पनि दिँदैन भन्ने मान्यता छ। यो मान्यता उहाँको जीवनमा लागू भयो भएन त्यो तपाईँहरू जस्ता पत्रकारले मूल्याङ्कन गर्ने कुरा हो। तर मैले भन्नुपर्दा चाहिँ उहाँ सधैँ चर्चाविहीन भएर साधारण जीवन बिताउन चाहने मान्छे हो। तर इन्द्र सरकार अलि बेग्लै खालको होइबक्सन्थ्यो रे। उहाँ त्यसबेला युवराज्ञी भए पनि साधारण खालको जीवन बिताउन मन पराइबक्सन्थ्यो। युवराज्ञी भएर अरू जस्तो गजक्क परेर बस्ने बानी थिएन। माइती आएको बेला चाकरीमा आउने मान्छेहरूसँग भेट हुँदा उनीहरूसँग समेत खुलेर बोलिबक्सन्थ्यो। बिहे नहुँदैदेखि सुसारे दिदीहरूलाई लिएर दर्शनका लागि मन्दिरहरू जाने, तीर्थव्रत गर्ने बानी थियो। त्यो बानी पछिसम्म पनि थियो रे। यो कुरा मलाई पुराना धाई दिदीहरूले सुनाउनु भएको हो। मैले थाहा पाएअनुसार रत्न सरकारकी दिजु अर्थात् त्यतिखेरकी युवराज्ञी इन्द्र सरकारको देहान्त मन्दविषको कारणले भएको थियो। बाहिर अरूलाई भन्दा चाहिँ बच्चा जन्माउन नसकेर स्वर्गीय भएको भनियो। मन्दविष खुवाउनु पर्ने खासै कारण चाहिँ थाहा भएन। यद्यपि त्यसबेला श्री तीन महाराज जुद्ध शमशेरका पालामा राजदरबारभित्रको गोप्य योजनाको भेद खोलेको आरोप लगाइएको थियो रे। श्री तीन जुद्ध शमशेर महाराजलाई अपमान गर्ने क्रम अति भएपछि त्रिभुवन सरकारबाट राजदरबारमा एउटा भोजको तयारी गरिबक्सेछ। त्यसमा राजदरबारबाट श्री तीन लगायत सम्पूर्ण रोलवालाहरूलाई भोजमा बोलाउने र खानामा विष मिलाई मार्ने तयारी भएको रहेछ। यो कुरा राजपरिवारभित्रकै कोही मार्फत श्री तीन सरकार कहाँ जाहेरी भएछ र सम्पूर्ण योजना भताभुङ्ग भएछ। त्यसपछि राणा जरसापहरूबाट श्री पाँचहरूमाथि साह्रै कडाइ गरिएछ। यता राजदरबारमा चाहिँ पोल कसले खोल्यो भनेर खोजी नीति भएछ। पछि त्रिभुवन महाराजले पोल खोल्ने काम इन्द्र सरकारबाट भएको हो भन्ने आशंका गरिबक्सेछ। त्यस बेलादेखि इन्द्र सरकारलाई राजदरबारबाट राम्रो नजरले हेरिबक्सन्न थियो रे। पछि त्यही पोल खोलेको अभियोगमा भन्ने विश्वासमा सुसारेहरू मार्फत खानामा मिसाएर मन्दविष खुवाएको हो भन्ने हल्ला थियो। दोजिया अवस्थामा किन मन्दविष दियो होला? त्यो जन्मन तयार रहेको कोखको सन्तानको के अपराध थियो होला? यस्ता प्रश्न तपाईँको मात्रै होइन, मेरो मनमा त्यसै बेला उब्जेका हुन्। तर सुत्केरी हुने र मन्दविष दिने संयोग परेको हुनसक्छ। विषकै कारण मृत्यु भए पनि दुनियाँलाई सुत्केरी हुन नसकेर स्वर्ग भएको हो भन्न सजिलो त भयो नि। हुन त बाहिर दुनियाँलाई भन्दा बढी सन्तान जन्माएका कारण शरीर कमजोर भएकोले सातौँ सन्तान जन्माउन नसकी थला परी बक्सेको। त्यस बेलामा श्री तीन मोहन शमशेरसँग डाक्टर बोलाइदिन आग्रह गर्दा समेत नबोलाइदिएकोले स्वर्गीय होइबक्सेको भन्ने गरिन्छ। एक हदसम्म त्यो कुरा सत्य पनि हो। खै किन हो त्यसबेला डाक्टर बोलाउने कुरा सुन्दा मोहन शमशेरले हरेक पटक टाउको बटार्थे रे। कहिलेकाहीँ सुनेको नसुनै गर्ने। कमान्डर इन चिफ रहेका आफ्नै छोरा विजय शमशेरले ज्यान तलमाथि भएमा अवगाल आइलाग्ने बताएर ज्यादै कर गरेपछि मात्रै मोहन शमशेरले डाक्टर बोलाइदिने आदेश दिएका थिए। आदेश मुताबिक विजयले औपचारिकताका लागि एउटा डाक्टरलाई बोलाइदिएका थिए, तर त्यो डाक्टर आइपुग्दा असाध्यै ढिलो भइसकेको थियो। उपचारले बचाउन नसकिने बताएर डाक्टरले फर्केपछि महेन्द्र सरकार आफैले उपचारको उपाय गरिबक्सेको थियो, तर बचाउन सकिबक्सेन। मन्द विष दिएको कुरा थाहा पाएपछि महेन्द्र सरकार साह्रै रिसाइबक्सेको थियो। सुत्केरी अवस्थाकी श्रीमतीलाई अनाहकमा गुमाउनु परेकोमा उहाँलाई ठुलो पीडा भएको थियो। त्यसै कारण महेन्द्र सरकारले थापाथलीमा विक्रम सम्वत 2016 सालमा प्रसुति अस्पताल निर्माण गर्न लगाएर त्यसको नाम समेत इन्द्र सरकारकै नामबाट राखिबक्सेको हो। बेलैमा उपचार पाउन सकेको भए इन्द्र सरकारलाई बचाउन सकिन्थ्यो भनेर महेन्द्र सरकार पछिसम्म पनि भनिबक्सन्थ्यो। इन्द्र सरकार स्वर्गीय भएको कुरा बताउँदा हरेक पटक उहाँका आँखामा आँसु हुन्थ्यो। पक्का नछुटेर बोल्नै सकिबक्सन्थ्यो।
उहाँमा इन्द्र सरकारप्रति कति अगाध माया थियो भन्ने कुराको ज्वलन्त प्रमाण हो त्यो। युवराज्ञी इन्द्र सरकारले आफू स्वर्गीय हुनुभन्दा पहिले अर्को बिहे आफ्नै बहिनीसँग गरी बक्सनका लागि महेन्द्र सरकारबाट वचन लिइबक्सेको थियो। आफ्नी बहिनी सौता भएर आउँदा आफ्ना नाबालक सन्तानले दुःख पाउँदैनन् भन्ने सोचेर त्यस्तो वचन लिइबक्सेको हुनसक्छ। सायद परिवारभन्दा बाहिरकी सौता आउँदा आफ्ना नाबालक तुरा सन्तानले दुःख पाउँछन् भन्ने चिन्ता उहाँलाई थियो होला। अर्को कुरा त्रिभुवन सरकार लगायत राजपरिवारको आफूप्रतिको व्यवहार र दरबारमा वीरेन्द्र सरकारभन्दा जेठा रविन्द्र सरकारको उपस्थितिले पनि उहाँलाई चिन्ता थपेको हुनसक्छ। इन्द्र सरकार स्वर्गीय हुने कारण सुत्केरी व्यथा मात्रै होइन भन्ने प्रमाणको रूपमा तपाईँलाई अर्को कुरा पनि बताउँछु। यदि सुत्केरी व्यथाकै कारण आकस्मिक रूपमा उहाँ स्वर्गीय होइबक्सेको भए रत्न सरकारसँग अर्को बिहे गराउनका लागि महेन्द्र सरकारको वचन लिने कुरा सम्भवै हुने थिएन। मन्दविषको असरका कारण म मर्दैछु भन्ने थाहा पाएकैले उहाँले बहिनीसँग बिहा गराउने वचन लिन सम्भव भएको हो। पछि एक सन्दर्भमा भेट हुँदा मैले इतिहासकार पुरुषोत्तम शमशेर जबरासँग पनि यसबारेमा सोधेको थिएँ। उहाँले पनि त्यसबेला त्यस्तै सुनेको बताउनु भएको थियो। दरबारभित्रको सबै कुरा हामीलाई पनि कसरी थाहा हुन्छ र, उहाँले भन्नुभयो। सुत्केरी अवस्थामा मन्दविष खुवाएको हो भन्नेसम्मको हल्ला चाहिँ त्यसबेला पनि मैले सुनेको हुँ। यस्तै कुरा नारायणहिटी राजदरबारका बारेमा विद्यावारिधि गरेका त्यहाँका पूर्व कर्मचारी सानुभाइ डङ्गोलले पनि बताउनु भएको थियो।